दर्शकवृन्द, भुन्टीको मितिनी सुकुमाया भने बाल बाल बचेकी छन्। अहिले पनि उता भुन्टीको मास्टरनी हुने सपना अब के पुरा होला त? साँच्चै नै भुन्टी सिरियल हेर्दै गर्दा यति बेला नयाँ ट्विस्ट सिर्जना भएको छ। अब भुन्टी सिरियलमा के हुन्छ त दर्शकवृन्द, अब भने थोरै समीक्षा गरौँ। दर्शकवृन्द, जब सुकुमायाले त्यहाँ ओखलेसँग कुरा गर्दै थिइन्, उनका जेठाजु भुवनले भने त्यो कुरा पत्ता लगाए भनिएको थियो, तर भने बाल बाल बचेकी छन् दर्शकवृन्द। त्यहाँनिर उनले ती भुवनलाई देख्दाखेरि एकदमै झस्किएकै थिइन् भने दर्शकवृन्द, उनले होइन होइन म केही पनि होइन भन्दै त्यहाँ त्यो कुराहरू टरेको छ भने दर्शकवृन्द, उता भित्र भने दर्शकवृन्द अर्कै षड्यन्त्र भइरहेको छ, जबकि ती सुकुमायालाई मार्ने योजनासम्म बनाइरहेका छन्। त्यहाँ बालकुमारी, भीम र ती श्रेया मिलेर दर्शकवृन्द उता ती भूपेन्द्रको भने रुवाई छ हस्पिटलमा, जबकि आफ्नो आमा भेट्न जाँदै गर्दा निकै नै रोइरहेका थिए। मलाई जसरी भए पनि निकाल्नुहोस् भन्दै थिए दर्शकवृन्द। त्यहाँ म अब यो जेलमा बस्न चाहँदैन, मलाई जसरी भए पनि निकाल्नुहोस् आमा भनेर उनीसँग बिन्ती गरिरहेका थिए दर्शकवृन्द। जब बालकुमारी गएकी थिइन्, बालकुमारी पनि रुँदै रुँदै उनीसँग भनिरहेकी थिइन्, तेरो दाइ र तेरो बाउसँग मैले ती बिन्ती गरेकी, तर तेरो बाउ र दाइले अहिलेसम्म चाहिँ मेरो कुरा सुनेनन्, तँलाई निकाल्नको लागि भन्दै उनीसँग रोइरहेको अवस्था थियो दर्शकवृन्द। उता जेलबाट भेटेर गएका ती भुवनले भने केही कुरा पनि गरेका थिएनन् दर्शकवृन्द। त्यसले आफ्नो सजाय पाउँछ, अब जहिले निस्के पनि निस्किन्छ, जहिले निस्किन्छ त्यो सुध्रेर निस्किन्छ भनिरहेका थिए भने उता ती बालकुमारीले अंश दिन हुँदैन भन्दै थिइन् दर्शकवृन्द। उनले अंश हामीले नदिए पनि कानुनले दिइहाल्छ, के गर्ने भन्दै उनी भने रिसाउँदै भित्र गएका थिए दर्शकवृन्द। भुवन आखिर दर्शकवृन्द त्यति हुँदै गर्दाखेरि जब उनी जेलमा भेट्न गएकी थिइन् ती भूपेन्द्रलाई, उनी आमा छोराको भने रुवाबासी चलेको थियो दर्शकवृन्द। त्यहाँनिर उनले भन्दै थिए दर्शकवृन्द, मेरो आमा भनेको आमा नै रहेछ, यस्तो बेलामा पनि साथ दिइन्, अरू कोही पनि दिने रहन्छन् भन्दै ती भूपेन्द्र भने रोइरहेका अवस्था थियो भने उता त्यस लगत्तै भेट्न गएका भीमसँग पनि उनी हार गुहार गरिरहेका थिए त्यहाँबाट निस्किनको लागि। दर्शकवृन्द, त्यो निस्किने क्रममा जब उनी सोच्दै थिए त्यहाँ भने उनी निस्कनको लागि अत्यन्तै दुःख कष्टहरू भोग्नु परिरहेको अवस्था छ। साँच्चै नै अब उनी निस्किने सम्भावना कति होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, उता ट्युसन पढेर मास्टर्नी हुने सपना बोकेर ट्युसन पढ्न थालेकी ती भुन्टी भने मास्टर्नी भएको सपना देखेका छन् ती भद्रले भने। भद्रले अब साँच्चै नै उनले पढाउने विद्यालयमा भुन्टी मास्टर्नी भएर आएको र उनी त्यहाँ आएर उनीसँग प्रेम प्रस्ताव राख्दै गरेको र भुन्टीले मलाई सबै कुरा गर्नुभएको छ, मलाई चाहिँ अब तपाईँले भनेको कुराहरू किन अस्वीकार गर्नु त, तपाईँले भनेको यस भनेर भनिरहेको अवस्था छ। उनले जबकि फुल दिएर will you marry me भन्दै थिए दर्शकवृन्द, भुन्टीले पनि त्यो कुरा स्वीकार गरेको अवस्था त्यहाँ दिवा सपना देखिरहेका थिए ती भद्रले भने। उनी जब यस यस भनेर उनी उफ्रिँदै थिए दर्शकवृन्द, त्यो यस यस भनेर उफ्रिँदै गर्दाखेरि त्यहाँ भने दर्शकवृन्द सबै विद्यार्थीहरू हाँसेका थिए। र हो दर्शकवृन्द, उता ती भद्रले सपना देख्दै गरेका थिए भने उता भुन्टीले त्यो प्रेम प्रस्ताव स्वीकार गरेको थियो, तर भोलि नै अब अदालत जाने भनेर बाटो कुरिरहेकी ती भुन्टीको लागि भने अब दुःखका दिन आउने त होइनन् दर्शकवृन्द। कतै हुँदा हुँदा ती सुकुमायाले आफ्नै बोली बनाएर किन चाहिँ त्यस्तो कुरा गर्नु परेको होला दर्शकवृन्द। किचनमा जब ओखलेसँग कुरा गर्दै थिइन्, उनले आफ्नो टोनमा कुरा गरिरहेकी थिइन् दर्शकवृन्द, जबकि ती श्रेया तथा बालकुमारी र भीमले भने मार्ने योजना असफल भइसकेपछि उनलाई त्यहाँ अब म के गर्छु भनेर जाँदै थिइन् दर्शकवृन्द। त्यहाँ जब त्यो टोन सुनेकी थिइन् दर्शकवृन्द, श्रेया अचम्ममा परेकी तँलाई भनेर गएकी थिइन् दर्शकवृन्द। त्यहाँ उनको टोन सुनेर उनी भने केही हच्किएको अवस्था देखिएको छ भने पहिलोबाट बाल बाल बचेकी ती सुकुमाया भने दर्शकवृन्द अब दोस्रोचोटि के गर्लिन् त, दोस्रोचोटिको ती श्रेयासँग अब कसरी बस्लिन् त दर्शकवृन्द, अत्यन्तै रोचक हुने अवस्था छ। कतै उनले त्यो फेला परेर दर्शकवृन्द उता भुन्टीका सबै सपनाहरू चकनाचुर हुने त होइनन् दर्शकवृन्द। तपाईँको विचार लेख्न नभुल्नुहोला भने दर्शकवृन्द उता भुन्टीको भने अब भद्रसँग बिहे गर्ने योजना भइरहेको बेला भुन्टीलाई पढाउँदै गर्दाखेरि उनले अनेक सपनाहरू बुनेका छन् दर्शकवृन्द। भुन्टीको सपना देखिरहेका छन् दर्शकवृन्द। त्यहाँ उनले पढाउन गएका र उनलाई नै मायालु नजरले हेरिरहेका छन् भने उता घरमा गइसकेपछि पनि भद्रले भुन्टीको पढ्दै गरेको भिडियो खिचेका थिए र त्यो पढ्दै गरेको भिडियोहरू र फोटोहरू हेर्दै उनी मस्किरहेको र उनी ती भुन्टीप्रति आकर्षित भइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, अब ती साँच्चै नै भद्रले के भुन्टीलाई अब त्यसरी नै माया गर्लान् त, या उनले चाहिँ त्यति छिटो प्रस्ताव राख्लान् त? दर्शकवृन्द, जसरी दिवा सपनामा भुन्टी मास्टर्नी भएको यानाके टिचर भएर पढाइरहेको अब जुन सपना देखेका थिए, के त्यो सम्भव होला त? दर्शकवृन्द, उता अब श्रेयाले त्यो कुरा थाहा पाउलिन् या ती सुकुमायाले मैले यस्तो टर्न निकालेको भनेर जोगिने कोसिस गर्लिन् त? दर्शकवृन्द, कस्तो होला त अबको एपिसोड? तपाईँको विचार कमेन्टमा र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।